लोक सेवा आयोग गाइडको शिक्षक सेवा आयोग विशेषमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा बाल मनोविज्ञान र सिकाइबाट चाहिँ जुन मानव विकास र बाल विकासका विभिन्न चरणहरूबाट लगभग लगभग यसबाट तीनवटा प्रश्नहरूको लागि नै अति नै दावेदार जानकारीहरू मैले तपाईहरुको माझमा लिएर आएको छु। यो एकपल्ट हेर्नै पर्ने, याद गर्नै पर्ने विषयवस्तुहरू रहेको छ। तपाईहरुले हेर्नुहोस्, रिपोर्ट गर्नुहोस्। लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। मानव विकास वा बाल विकासका चरणहरूमा यी विभिन्न चरणहरूको बारेमा मैले तपाईहरुलाई जानकारी लिएर आएको छु। तपाईहरुले हेर्नुहोस्। जस्तो मानव विकास वा बाल विकासका चरणहरू भनेर यहाँ रहेको छ। जस्तो गर्भावस्था पनि एउटा चरण रहेको छ। जस्तो सुरुको चरण हामी गर्भावस्था भनेर भन्दछौँ। तपाईहरुले याद गर्नुहोस्, रिपोर्ट गर्नुहोस् है। गर्भावस्था भनेको चाहिँ गर्भाधानदेखि चाहिँ जन्मसम्मको अवस्थालाई गर्भावस्था भनेर भनिन्छ। जसमा अर्को अवस्था रहेको छ नवजात अवस्था अथवा प्रारम्भिक शिशु अवस्था भनिन्छ, जुन चाहिँ जन्मेदेखि 2 हप्तासम्मको चाहिँ नवजात अवस्था भनेर जन्मेदेखि 2 हप्तासम्मको अवस्थालाई भनिन्छ। र त्यसै गरी अर्को रहेको छ शैशवावस्था, जुन चाहिँ 2 हप्तादेखि चाहिँ 2 वर्षसम्मको अवस्थालाई चाहिँ शैशवावस्था भनिन्छ। याद गर्नुहोस्, रिपोर्ट गर्नुहोस्। मैले यसमा सम्पूर्ण जानकारीहरू तपाईहरुको लागि लिएर आएको छु। अनि अर्को रहेको छ प्रारम्भिक बाल्यावस्था। प्रारम्भिक बाल्यावस्था भनेको 2 वर्षदेखि 6 वर्षसम्म है। सुरुमा गर्भावस्था गर्भाधानदेखि जन्मसम्म, त्यसै गरी नवजात अवस्था रहेको छ, प्रारम्भिक शिशु अवस्था पनि भनिन्छ, जुन जन्मदेखि 2 हप्ता, शैशवावस्था 2 हप्तादेखि 2 वर्षसम्म र प्रारम्भिक बाल्यावस्था 2 वर्षदेखि 6 वर्षसम्म रहेको छ। र त्यसै गरी अर्को रहेको छ उत्तर बाल्यावस्था। उत्तर बाल्यावस्था चाहिँ 6 वर्षदेखि 10 वा 12 वर्षसम्मकोलाई चाहिँ उत्तर बाल्यावस्था भनिन्छ। 6 वर्षदेखि 10 वा 12 वर्षसम्मको अवस्थालाई। र अर्को रहेको छ यौवनावस्था, यौन परिपक्वताको अवस्था वा पूर्व किशोरावस्था, जुन चाहिँ 10 वा 12 वर्षदेखि 13 वा 14 वर्षसम्मको अवस्थालाई चाहिँ यौवनावस्था भनिन्छ। यो समयहरू यो कतिदेखि कतिसम्म एकदमै याद गर्नुहोस्, यिनैबाट पनि प्रश्नहरू पर्ने गर्दछ। अब यौवनावस्थापछि अर्को रहेको छ किशोरावस्था। किशोरावस्था 13 वा 14 वर्षदेखि 18 वर्षसम्म रहेको छ। यी वर्षहरू त प्राय सबैले याद गरिसक्नु नै भयो होला। अर्को रहेको छ प्रारम्भिक वयस्क अवस्था। प्रारम्भिक वयस्क अवस्थामा 18 वर्षदेखि 40 वर्षसम्मको चाहिँ प्रारम्भिक वयस्क अवस्था भनेर चिनिन्छ र वयस्क भनेर 40 देखि 60 वर्षसम्म र वृद्धावस्था भनेर 60 वर्षदेखि मृत्युसम्म रहेको छ वृद्धावस्था। यो तपाईहरुले याद गर्नुहोस्, रिपोर्ट गर्नुहोस्। अब सुरुमा रहेको छ गर्भावस्थाको बारेमा। अब गर्भावस्थाका विकासका चरणहरू, गर्भावस्थाका विकासका चरणहरू चाहिँ बीजावस्था भन्ने हुन्छ, जुन गर्भावस्थादेखि 2 हप्तासम्मको अवस्थालाई बीजावस्था भनिन्छ, गर्भावस्थाकै विकासको चरणहरू। अर्को भ्रूणावस्था भनिन्छ, जुन चाहिँ गर्भ रहेको 2 हप्तादेखि 2 चन्द्रमासम्म है, 2 हप्तादेखि 2 चन्द्रमासम्म रहेको छ। अर्को गर्भस्थ शिशु अवस्था भनेको दोस्रो चन्द्रमासको अन्तदेखि जन्मसम्म चाहिँ गर्भस्थ शिशु अवस्था भनेर चिनिन्छ। यी तीनवटा चरणहरू रहेको छ, बीजावस्था, भ्रूणावस्था र गर्भस्थ शिशु अवस्था है। तपाईहरुले याद गर्नुहोस् यो। अर्को रहेको छ अब गर्भावस्थाका विशेषताहरू के के हुन् त है। गर्भावस्थाका विशेषताहरूबाट पनि प्रश्न सोधिने गर्दछ। गर्भावस्थाको विशेषताहरूमा वंशानुक्रम प्रसारणको समय हो। वंशानुक्रम प्रसारणको चाहिँ गर्भावस्था एउटा समय हो। यौन निर्धारणको पनि समय हो। गर्भावस्थामा नै यौन निर्धारण हुँदछ है। पुरुष वा महिला, बालक वा बालिका, ती सबै निर्धारण हुन्छ। तीव्र वृद्धि र विकासको समय हो। यसका विशेषताहरूमा यो पूर्णतया आमामाथि चाहिँ आश्रित समय हो है, पूर्णमाथि चाहिँ आमामाथि चाहिँ आश्रित समय हो। यो चाहिँ समस्याग्रस्त समय पनि हो। समस्याग्रस्त समय भनेर गर्भावस्थाको विशेषतामा पनि यो पर्दछ। अर्को रहेको छ अब नवजात अवस्था। नवजात अवस्थामा बालबालिकाको जन्मदेखि 2 हप्तासम्मको अवस्था है, जन्मदेखि चाहिँ 2 हप्तासम्मको अवस्था चाहिँ नवजात शिशु अवस्था हो। यसलाई चाहिँ दुई भागमा विभाजन गरी हेर्न सकिन्छ, दुई भागमा विभाजन गरी हेर्न सकिन्छ, जुन चाहिँ पोर्चुनेट अवस्था र नियोनेट अवस्था है। पोर्चुनेट अवस्था भनेको चाहिँ जन्मदेखि सालनाल काट्नुभन्दा अगाडिको बढीमा 30 मिनटसम्मको अवस्था है, बढीमा 30 मिनटसम्मको अवस्था चाहिँ पोर्चुनेट अवस्था हो, जुन चाहिँ जन्मेदेखि सालनाल काट्नुभन्दा अगाडिको बढीमा 30 मिनटको अवस्था। र नियोनेट अवस्था भनेको सालनाल काटेदेखि 2 हप्तासम्मको अवधिलाई चाहिँ नियोनेट, जस्तो नियोनेटल अहिले हस्पिटलहरूमा पनि नियोनेटल जुन इमर्जेन्सी कक्षहरू पनि राखिएको हुन्छ है बालबालिकाहरूको निम्ति। यो चाहिँ नियोनेट अवस्था है, सालनाल काटेदेखि 2 हप्तासम्मको अवधि। तपाईँले टिपोट गर्नुहोस्, याद गर्नुहोस्, परीक्षाको लागि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। अर्को अब रहेको छ नवजात अवस्थाका विशेषताहरूमा के के पर्दछ त? नवजात अवस्थाका विशेषताहरूमा चाहिँ सबैभन्दा छिटो असहायपनको अवस्था, बाहिरी वातावरणसित चाहिँ समायोजन हुने अवस्था र यो विकासको चाहिँ सिंहावलोकनको अवस्था, यो चाहिँ विकासको चाहिँ सिंहावलोकनको अवस्था हो र विकासको पठार अवस्था र यो सङ्कटपूर्ण अवस्था भनेर यो नवजात अवस्थाको विशेषतालाई चाहिँ हामीले यसरी वर्णन गर्न सक्छौँ। सबैभन्दा छिटो असहायपनको अवस्था, बाहिरी वातावरणसित समायोजन हुने अवस्था, यो चाहिँ विकासको चाहिँ सिंहावलोकनको अवस्था र विकासको चाहिँ पठार अवस्था र सङ्कटपूर्ण अवस्था हो। अब नवजात अवस्थाका मुख्य समायोजनहरू के के हुन् त? नवजात अवस्थाका मुख्य समायोजनहरू चाहिँ तापक्रम समायोजन, श्वास प्रश्वास क्रियामा समायोजन, पोषण क्रियामा समायोजन र निष्कासन क्रियामा है। तापक्रम जुन बडीको तापक्रमसँग समायोजन है, जुन चाहिँ उसले आमाको शरीरभित्र, आमाको पेटभित्र जुन तापक्रम थियो त्यो तापक्रमभन्दा बाहिरीको तापक्रममा धेरै फरक पर्दछ, त्यो तापक्रमको उसले समायोजन। त्यसपछि श्वास प्रश्वास, जस्तो आमाको सासभित्र जुन नलीहरूबाट उसले श्वास प्रश्वास लिएको थियो भने उसले आफ्नै धड्कनबाट बाहिर सास प्रश्वास लिनुपर्दछ। अर्को पोषण क्रियामा समायोजन होइन, विभिन्न दुधहरू अब उसले आमाको दुध चुसेर आफ्नो पोषण भर्नुपर्ने हुन्छ र निष्कासन क्रिया है, पिसाब फेर्नेदेखि लिएर दिशा पिसाबको जुन समायोजनहरू यसमा पर्दछ। अर्को रहेको छ शैशवावस्था। शैशवावस्था भनेको 2 हप्तादेखि 2 वर्षसम्मको अवधि है, 2देखि 2 नै भनेर पनि तपाईँले सम्झिन सक्नुहुनेछ। 2देखि 2, 2 हप्तादेखि 2 वर्षसम्मको अवधि, जसको विशेषता चाहिँ तीव्र वृद्धि र विकासको समय हो। यो विशेषतामा चाहिँ यो चाहिँ तीव्र वृद्धि र विकासको समय हो शैशवावस्था। त्यसै गरी वास्तविक आधारशिलाको उमेर हो यो शैशवावस्था। त्यसै गरी जस्तो कहिलेकाहीँ प्रश्नहरू यसरी सोधिने गर्दछ, वास्तविक आधारशिलाको उमेर समूह कुन अवस्था हो है, वास्तविक आधारशिलाको उमेर चाहिँ कुन अवस्था हो भनेर सोधिन सक्दछ। तपाईँहरूले त्यहाँ शैशवावस्था दिन्छ होइन, धेरै अवस्थाहरू त्यहाँ अप्सनहरूमा दिन्छ, तर तपाईँले शैशवावस्थालाई चिन्न सक्नु पर्यो। यो चाहिँ व्यक्तिगत विकास हुने उमेर हो, यो सामाजिकीकरणको चाहिँ सुरुवातको समय हो है। 2 वर्षसम्मको अवधिमा एउटा सामाजिकरणको पनि सुरुवातको चाहिँ समय भइसकेको हुन्छ। याद गर्नुहोस्, टिपोट गर्नुहोस्, तपाईँहरूले पज गरेर भए पनि टिपोट गर्नुहोस्। अब शैशवावस्थाका विकासात्मक कार्यहरू के के हुन् त? शैशवावस्थाका विकासात्मक कार्यहरू ठोस खानेकुरा खान सिक्नु है, त्यसपछि हिँडडुल गर्न सिक्नु है, 2 वर्षमा, 2 वर्ष होइन एकै वर्षमा देखि नै बालबच्चाहरू हिँड्न सिक्दछ र कुराकानी गर्न सिक्नु र लैङ्गिक विभेद अनुसार भूमिका निर्वाह गर्न सक्नु है, महिला पुरुष बिचको जुन लैङ्गिक विभेद अनुसार चाहिँ भूमिका निर्वाह गर्न सिक्नु पनि शैशवावस्थाको विकासात्मक कार्यहरू हो। र अर्को घर परिवारका सदस्यहरूसित संवेगात्मक सम्बन्ध विकास गर्नु, घर परिवारका सदस्यहरूसित चाहिँ संवेगात्मक सम्बन्ध विकास गर्न सक्नु है। कहिलेकाहीँ प्रश्नहरू घर परिवारका सदस्यसित संवेगात्मक सम्बन्ध विकास गर्न सिक्नु कुन अवस्थाको कार्य हो भनेर पनि अब्जेक्टिभ क्वेसनहरू सोध्न सक्दछ। त्यही भएर निकै नै याद गर्नुहोस्, 3वटा प्रश्न ग्यारेन्टी गर्नुहोस् तपाईँहरूले तयारीका साथ यसबाट। अर्को रहेको छ अब प्रारम्भिक बाल्यावस्था अथवा 2 वर्षदेखि 6 वर्षसम्मको, 2 वर्षदेखि 6 वर्षसम्मको चाहिँ उमेर प्रारम्भिक बाल्यावस्था रहेको छ, जसको विशेषताहरूमा आमा बुबाको अनुसार समस्याको उमेर र खेलाउनाका उमेर, आमा बुबाका अनुसार समस्याको उमेर र खेलाउनाका उमेर र शिक्षाविदका अनुसार चाहिँ पूर्व विद्यालय उमेर, यसका विशेषतामा चाहिँ है।
जस्तो आमा बुबाको अनुसार चाहिँ यो समस्याको उमेर हो, खेलौनाको उमेर हो। शिक्षाविदका अनुसार यो पूर्व विद्यालयको उमेर हो, 2 वर्षदेखि 6 वर्षसम्म। त्यसै गरी मनोवैज्ञानिक अनुसार चाहिँ पूर्व लाल समूहको उमेर, अन्वेषणात्मक उमेर, रचनात्मक उमेर र अनुकरण गर्ने समय भनेर मनोविज्ञानले चाहिँ यसलाई यसरी परिभाषित गरेको छ। जस्तो प्रश्न कसरी आउने गर्दछ, मनोवैज्ञानिकका अनुसार पूर्व बाल समूहको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ भनेर तपाईहरुलाई सोधिन सक्दछ प्रश्न। जस्तो मनोविज्ञानका अनुसार अन्वेषणात्मक उमेर कुन समूहका कुन बाल्यावस्थालाई चिनिन्छ, कुन अवस्थालाई चिनिन्छ भनेर सोधिन सक्छ, अथवा रचनात्मक उमेर अथवा अनुकरण गर्ने उमेर है। प्रश्न त्यति धेरै सजिलो पक्कै नै सोध्दैन है। धेरै कम्पिटिटर, धेरै प्रतिस्पर्धीहरू छन्, धेरै प्रतिस्पर्धीमा धेरैलाई फाल्नको निम्ति अब्जेक्टिभ प्रश्नहरूको नै निकै नै दावेदार हात हुँदछ। त्यसै गरी तपाईहरुले याद गर्नुहोस्। अब प्रारम्भिक बाल्यावस्थाका विकासात्मक कार्यहरू के के हुन् त? प्रारम्भिक बाल्यावस्थाका विकासात्मक कार्यहरू चाहिँ हिँड्न, दौडिन र उफ्रिन सिक्नु रहेको छ। अर्को खानेकुरा आफै खान सिक्नु रहेको छ। अर्को लैङ्गिक विभेद अनुसार भूमिका निर्वाह, अर्को पढ्ने लेख्ने तयारीको जुन विकासात्मक कार्यहरू, अर्को चाहिँ ठिक बेठिक छुट्याउन सक्ने विकासात्मक कार्यहरू रहेको छ यसमा है। तपाईहरुले याद गर्नुहोस्, टिपोट गर्नुहोस्, भिडियो लामो भए पनि तपाईहरुले हेर्नुहोस्। अर्को रहेको छ 5मा रहेको छ उत्तर बाल्यावस्था। उत्तर बाल्यावस्था चाहिँ 6 वर्षदेखि 10 वा 12 वर्षसम्मको अवधिलाई चाहिँ उत्तर बाल्यावस्था भनिन्छ है। 6 देखि 10 वा 12 वर्षसम्मको है, 6 देखि चाहिँ 10 वा 12 वर्षसम्मको अवधिलाई चाहिँ उत्तर बाल्यावस्था भनिन्छ। जुनको विशेषताहरू चाहिँ आमा बाबुका अनुसार चाहिँ दुःख दिने उमेर, झगडालु उमेर, फोहोरी उमेर है, दुःख दिने उमेर, झगडालु उमेर, फोहोरी उमेर हो। शिक्षाविदका अनुसार चाहिँ प्रारम्भिक विद्यालय उमेर सोचनीय उमेर। त्यसै गरी मनोविज्ञानका अनुसार चाहिँ बाल समूह उमेर, रचनात्मक उमेर, खेल उमेर, सुखी उमेर रहेको छ। यो चाहिँ उत्तर बाल्यावस्थाको विशेषतामा तपाईँ टिपोट गर्नुहोस्। अब उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरू के के हुन् त? उत्तर बाल्यावस्थाका चाहिँ विकासात्मक कार्यहरू चाहिँ साथीसित सम्पर्क बढाउने, पढाइ लेखाइ र हिसाबमा मौलिक सिपको विकास गराउने र चेतना, नैतिकता, मूल्यता र मान्यताको विकास गर्ने, खेलमा शारीरिक सिपको सिकाइको विकास गर्ने, आफ्नो व्यक्तित्व विकास गर्ने कार्य गर्दछ उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरूमा है। तपाईहरुले टिपोट गर्नुहोस्, लेख्नुहोस्। अब अर्को रहेको छ यौवनावस्था। यौवनावस्थामा चाहिँ 10 देखि 12 वर्षदेखि 13 देखि 14 वर्षसम्मको अवधिलाई चाहिँ यसलाई निम्न अनुसार विभाजन गरी हेर्न सकिन्छ भनिएको छ। योमा चाहिँ पूर्व यौनिक वा पूर्व परिपक्व चरण र यौनिक परिपक्व चरण र उत्तर यौनिक वा उत्तर परिपक्व चरण गरेर यसरी यसलाई चाहिँ विभाजन गरेर हामीले हेर्न सक्दछौँ। जसमा अब पूर्व यौनिक वा पूर्व परिपक्व चरणमा सुरुको 2 वर्षको चरण हो। यसमा उत्तर बाल्यावस्थाका विशेषता कायमै रहन्छन् र प्रजनन अङ्गको विकास सुरु हुन्छ र सहायक यौन विशेषताको चाहिँ सुरुवात हुन्छ भनिएको छ पूर्व यौनिक वा पूर्व परिपक्व चरणमा। र यौनिक परिपक्व चरणमा यो वास्तविक चरण हो। यसमा चाहिँ प्रजनन अङ्ग बढ्ने क्रम जारी रहन्छ र यसै अवस्थामा चाहिँ केटीहरूको चाहिँ रजस्वलाको पनि सुरुवात हुन्छ, जुन मेन्स्ट्रुएसन हैन, मेन्स्ट्रुएसनल पिरियड पनि यसबाट सुरु हुन्छ यौनिक परिपक्व चरणबाट। र उत्तर यौनिक वा उत्तर परिपक्व चरणमा चाहिँ यसमा केटाकेटीमा चाहिँ किशोरावस्थाका गुणहरू चाहिँ देखा पर्दछन्। उत्तर यौनिक वा उत्तर परिपक्व चरणमा चाहिँ केटाकेटीमा किशोरावस्थाका गुणहरू यसमा चाहिँ देखा पर्दछन्। अब यौवनावस्थाका विशेषताहरू जस्तो खप्टिएको अवस्था है, खप्टिएको अवस्था रहेको छ, खप्टिएको अवस्था रहेको छ, अर्को नकारात्मक अवस्था रहेको छ र तीव्र वृद्धि र परिवर्तनको अवस्था रहेको छ। जस्तो खप्टिएको अवस्था कुन अवस्थाको विशेषता हो भनेर पनि प्रश्न सोधिने गर्दछ योमा यौवनावस्था। अब अर्को रहेको छ यौवनावस्थाका विकासका कार्यहरू है। तपाईहरुले टिपोट गर्नुहोस्, मैले फास्ट रूपमा तपाईहरुलाई भने पनि तपाईहरुले टिपोट गर्नुहोस्।
अब यौवनावस्थाका विकासात्मक कार्यहरू चाहिँ बाल्यकालका लक्षण हराउँदै जानु र वयस्कका लक्षण क्रमशः देखा पर्नु, सन्तान उत्पादनको सक्षमता प्राप्त गर्नु, आआफ्नो यौन भूमिकाप्रति सचेत हुनु र भूमिका निर्वाह गर्न थाल्नु र केटीको रजस्वला र केटाको चाहिँ स्वप्न दोषको चाहिँ जुन विकास हुनु सुरु हुनु चाहिँ यौवनावस्थाका विकासात्मक कार्यहरू हुन्। अब यौवनावस्थामा हुने परिवर्तनको प्रभावहरू के के हुन् त? एकान्तको चाहना, उच्च संवेगात्मकता, दिगदारीपन, आत्मविश्वासमा कमी, असमन्वय, यो चाहिँ यौवनावस्थामा हुने परिवर्तनको प्रभावहरू रहेको छ। र अर्को रहेको छ यौवनावस्थाका चासो र चिन्ताका स्रोतहरू के के हुन् त? यौवनावस्थाका चासो र चिन्ताका स्रोतहरू चाहिँ शारीरिक तथा यौनिक परिवर्तन सम्बन्धी चासोहरू, यौन अङ्ग सम्बन्धमा चासोहरू, त्यसै गरी सहायक यौन विशेषता सम्बन्धी चासोहरू र तौल सम्बन्धीका चासोहरू चाहिँ यो चाहिँ चासो र चिन्ताका स्रोतहरू रहेको छ है। तपाईँहरूले याद गर्नुहोस्, टिपोट गर्नुहोस्, पज गरेर भयो भने तपाईँहरूले टिपोट गर्नुहोस्। अब अर्को रहेको छ यौवनावस्थाका खतराहरू के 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 त? यौवनावस्थाका खतराहरू चाहिँ परिवर्तनमा सामाजिक भूमिका, परिवर्तनमा सामाजिक भूमिका रहेको छ। र अर्को परिवर्तित शरीरको चाहिँ स्वीकारोक्तिमा कमी, परिवर्तित शरीरको चाहिँ स्वीकारोक्तिमा कमी र यौन परिपक्वतामा भिन्नता, यी खतराहरू रहेको छ। र स्वीकृति प्राप्ति, माया वा स्नेह, यी पनि यौवनावस्थाका खतरामा पर्दछन्। अब अर्को अवस्था रहेको छ किशोरावस्था, जुन चाहिँ 13-14 देखि चाहिँ 18-19 वर्षको समूहलाई चाहिँ त्यो समूहलाई चाहिँ किशोरावस्था भनिन्छ। 13-14 देखि 18-19 वर्ष समूहकोलाई यसलाई पनि दुई भागमा चाहिँ विभाजन गर्न सकिन्छ, जुन चाहिँ प्रारम्भिक किशोरावस्था र उत्तर किशोरावस्था। प्रारम्भिक किशोरावस्था भनेर चाहिँ 13-14 देखि 16-17 वर्षसम्मको अवधि, यो चाहिँ आदि तुफानको अवस्था हो। यो चाहिँ आदि तुफानको अवस्था हो। यस अवस्थामा चाहिँ केटाकेटी उडन्ते र फिरन्ते हुन्छन्। केटाकेटी चाहिँ उडन्ते र फिरन्ते हुन्छन्। यो चाहिँ जस्तो तुफानको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ भन्दाखेरि चाहिँ किशोरावस्थाको प्रारम्भिक किशोरावस्था, जुन चाहिँ 13-14 देखि 16-17 वर्षसम्मको अवधिमा। उत्तर किशोरावस्था भनेको चाहिँ 17 वर्षदेखि 18-19 वर्षसम्म, यसमा केटाकेटीले परिपक्व व्यवहार देखाउँदछ। उत्तर किशोरावस्थामा चाहिँ केटाकेटीले परिपक्व व्यवहारहरू देखाउन थाल्दछन् है। टिपोट गर्नुहोस् तपाईँहरूले। अब किशोरावस्थाका विशेषताहरू के के हुन् त? किशोरावस्थाका विशेषताहरू चाहिँ सङ्क्रमणकालीन अवस्था, परिवर्तनको अवस्था हो यो, भयभीत अवस्था हो, आफ्नो पहिचान खोज्ने अवस्था हो यो, प्रौढ अवस्थाको सङ्घारको अवस्था हो यो, समस्याग्रस्त अवस्था हो यो, अवास्तविकताको समय हो यो है। किशोरावस्थाको विशेषताहरूमा किशोरावस्था निकै नै याद गर्नुपर्ने है, याद गर्नुपर्ने टपिक रहेको छ। तपाईँहरूले यसबाट निकै नै प्रश्नहरू पर्ने गर्दछ, तपाईँहरूले टिपोट गर्नुहोस्। र अब किशोरावस्थाका रुचिहरू, किशोरावस्थाका रुचिहरूमा जस्तो भोज भतेर, मद्यपान, लागु पदार्थ सेवन, अरूलाई सहयोग, विश्व परिवेशबारे जानकारी, खेलकुद, यात्रा, शोक, नाचगान, चलचित्र, टेलिभिजन र यौन, अनि त्यसै गरी धार्मिक व्यावसायिक रुचि पनि रहेको छ यसमा किशोरावस्थाका रुचिहरूमा। अनि त्यसै गरी सङ्कटहरूमा चाहिँ शारीरिक सङ्कट, सङ्कटहरूमा शारीरिक सङ्कट, जसमा चाहिँ बिरामीपन, आत्महत्या, दुर्घटना, यौन, अनुपयुक्त शारीरिक संरचनाहरू रहेको छ। र मनोवैज्ञानिक सङ्कटमा त्यसै गरी सामाजिक व्यवहार, यौन व्यवहार, नैतिक व्यवहार, पारिवारिक सम्बन्धहरू पर्दछ। अब यसमा सिकाइका कुराहरूमा जस्तो अनुभव, अभ्यास र तालिमको माध्यमबाट सिकारुको व्यवहारमा आउने स्थायी सकारात्मक र गुणात्मक परिवर्तन, सकारात्मक र गुणात्मक परिवर्तन रहेको छ। र अब सिकाइमा प्रभाव पार्ने तत्त्वहरू के के हो त? सिकाइमा प्रभाव पार्ने तत्त्वहरू किशोरावस्थाको चाहिँ जस्तो शारीरिक क्रिया र सम्बन्धी तत्त्व, प्रेरणा र उत्प्रेरणा, प्राकृतिक र सामाजिक वातावरण, विद्यालय तथा कक्षा कोठाको वातावरण भनेर यसमा दिएको छ। तपाईँहरूले टिपोट गर्नुहोस्, याद गर्नुहोस्, निकै नै महत्त्वपूर्ण स्थान राख्ने प्रश्नहरू रहेको छ। अन्तिममा अब सिकाइको सिद्धान्तहरू भनेर यो चार्टमा रहेको छ, के, कसले र केमा प्रयोग है। जस्तो सम्बन्ध प्रत्यावर्तन क्लासिकल कन्डिसनिङ चाहिँ प्याभलभले गर्यो, कुकुरमा गर्यो त्यो प्रशिक्षण, त्यो प्रयोग। र अर्को क्रियात्मक सम्बन्ध प्रत्यावर्तन चाहिँ जुन अपरेसनल कन्डिसनिङ चाहिँ स्किनरले गर्यो, मुसामा गर्यो है। यो एकदमै याद गर्नुहोस् तपाईँले यो तीनवटा सम्बन्धहरू। क्लासिकल कन्डिसनिङ भन्ने बित्तिकै क्ला भन्ने बित्तिकै कुकुर सम्झिनुहोस् प्याभलभको। त्यसै गरी अपरेसनल कन्डिसनिङ जुन क्रियात्मक सम्बन्ध भन्ने बित्तिकै स्किनर मुसो सम्झिनुहोस्। प्रयत्न तथा भुल सिकाइ भनेर थर्नडाइकमा सम्झिनुहोस्, त्यो बिरालोमा सम्झिनुहोस् है तपाईँहरूले। नभए तपाईँहरूले यसमा स क्रि प्र अ आ अ सा भनेर पनि अनि त्यसपछि कुकुर मुसो बिरालो चिम्पाङ्जी र 4 देखि 6 वर्षको बालक यो सजिलै पनि सम्झन सक्नुहुन्छ, त्यसरी पनि सम्झन सक्नुहुनेछ तपाईँहरूले। र अर्को अन्तर्दृष्टि सिकाइ इनसाइटफुल लर्निङ चाहिँ कोलर एन्ड कोप्टाले चाहिँ चिम्पाङ्जीमा गरेको थियो। र सामाजिक सिकाइ सिद्धान्त चाहिँ बान्डुराले 4 देखि 6 वर्षसम्मको बालकमा चाहिँ यो प्रयोग गरेका थिए है। तपाईँहरूले याद गर्नुहोस्, टिपोट गर्नुहोस्, निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। तीनवटा प्रश्नहरू लगभग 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 यसैबाट सम्भावित प्रश्नहरू हुन्छ। तपाईँहरूले टिपोट गर्नुहोस्, पज गरेर भए पनि तपाईँहरूले फेरि पनि तपाईँहरूले पढ्नुहोस्, रिभ्यू गर्नुहोस्। परीक्षा नजिकै छ, तपाईँहरू तयारीमा जुट्नुहोस्। मैले योभन्दा अघिल्लो भिडियोहरूमा पनि तपाईँहरूलाई विभिन्न जानकारीहरू मैले तपाईँहरूलाई पेस गरिसकेको छु, तपाईँहरूले हेर्नुहोस्। जुन प्राविधिक शिक्षा नीतिहरूबाट मैले तपाईँहरूलाई प्रश्नोत्तरहरू दिइसकेको छु, हेर्नुहोस्। त्यसै गरी विभिन्न शिक्षा नीतिहरू विभिन्न देशका चाहिँ जापान, चीन, कोरिया, सिङ्गापुर, फिनल्यान्डका शिक्षा नीतिहरू मैले तपाईँहरूलाई दिइसकेँ। त्यसपछि मैले तपाईँहरूलाई जुन नेपालको संविधानबाट है भाग 1 देखि भाग 5 सम्मकोबाट तपाईँहरूलाई सोधिन सक्ने विभिन्न कुराहरूको मैले टिपोटहरू तपाईँलाई दिइसकेँ। र मैले आजको भिडियोमा तपाईँहरूलाई जुन मानव विकासका चरणहरू है, जुन मानव विकास बाल विकासका जुन चरणहरूको बारेमा तपाईँलाई जानकारी दिएँ। लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला, कमेन्ट, लाइक, सेयर गर्न नभुल्नुहोला, साथीहरूमा सेयर गर्नुहोला। हुन्छ, धन्यवाद।